सम्पूर्ण भक्तजनहरूमा मेरो प्रणाम र यहाँ उपस्थित हुनुभएका सम्पूर्ण मेरो उमेरभन्दा माथिका दाजु दिदीहरू, मेरो उमेरभन्दा तलका भाइ बहिनीहरूलाई मलाई जन्म दिने बाबा आमा बराबरकै सम्मान व्यक्त गर्दै हजुरहरूको चरण कमलमा म शिर राखेर ढोग गर्छु। राधे राधे
राधे राधे
राधे राधे।
राधे।
श्री लक्ष्मीनारायण भगवानको। हस्, म आज तपाईँहरूलाई राम वनवास जाँदाखेरिको छोटो प्रसङ्ग, राम आउनुहोस् के भन्ने छोटो प्रसङ्ग, म कसरी त्यहाँ राम वनवास जानु पर्यो भन्ने विषयमा लामो कथा नभनिकन दरबारदेखि अयोध्यादेखि सरयू नदी पार गर्दासम्मको अवस्थामा के के भयो भन्ने कुराहरू तपाईँहरूलाई जानकारी गराउन गइरहेको छु। यो मैले अनिरुद्धाचार्य महाराजबाट सुनेको कथा भएको हुनाले यसमा चित्त नबुझेका कुराहरू मलाई भन्नुहुन, म गुरु कहाँ पठाउँछु र गुरुबाट आएर हजुरहरूलाई फेरि यसको सवालको जवाफ दिनेछु भन्ने प्रतिज्ञा पनि गर्छु। भगवान रामचन्द्रको जन्म भयो चार भाइको, राम लक्ष्मण भरत शत्रुघ्न, राम भरत लक्ष्मण शत्रुघ्न चार भाइको जन्म भयो। कौशल्या माताबाट रामचन्द्र भगवान जन्मिनुभयो, तर कौशल्या माता बिमारी हुनुभयो र सारा यावत काम कैकेयी माताले रामको स्याहार सुसार गर्न थाल्नुभयो। कपाल कोरिदिने, नुहाइदिने, खुवाइदिने, यावत यावत काम उनले कैकेयी माताले गर्नुभएको थियो। र रामचन्द्र भगवानलाई कसैले अति नै माया गर्ने कोही थियो भने कैकेयी माताले थियो। कहाँ हुने हो भन्ने प्रश्न पनि उठ्न सक्छ, जसले वनवास पठाए सौताको छोरो भनेर भन्ने प्रश्न उठ्दा कैकेयी पनि अष्टलक्ष्मी मध्येकी एक लक्ष्मी हुन् र यो परिवेश मिलाउन, संयोग मिलाउन र दानवहरूको नष्ट गर्नको लागि कैकेयी पनि अष्टलक्ष्मी मध्येकी एउटी लक्ष्मी बनेर, आमा बनेर, सौतेली आमा बनेर त्यहाँ चाहिँ जन्म लिएको थिइन्। एक दिन खाना खुवाउँदै थिइन्, उनले हात समाते रामचन्द्र भगवानले, नाइ म खान्न आमा, आज तपाईँले एउटा वचन दिनुहुन्छ भनेदेखि म खाना खान्छु, नत्र खाँदै खान्न भनेर जिद्दी गर्न थाल्नुभयो रामचन्द्र भगवानले। त्यति बेलासम्म उहाँको बिहे भइसक्यो, चारै भाइको बिहा भइसकेको थियो। होइन छोरा खाऊ न, किन तिमी त्यसो गर्छौ? अँ म खान्न। तपाईँले एउटा वचन दिनुपर्छ, जुन वचन मैले मागेपछि तपाईँले टार्न पाउनुहुन्न भनेर रामचन्द्र भगवानले भनेपछि के हो त्यस्तो वचन भन छोरा? यस्तो मैले कुरा माग्दैछु जुन कुराले तपाईँको नाम कैकेयी सुन्ने बित्तिकै मान्छेले छिटछिट र दूर दूर गरेर थुक्नेछन्, त्यस्तो वचन नाम हुनेछ हजुरको नाम, तपाईँले दिन सक्नुहुन्छ भनेर भगवान रामचन्द्रले भन्छ, दिन्छु छोरा भनेर। अनि संसारभर तपाईँ अपहरित भएको तपाईँले सहन सक्नुहुन्छ? अँ सक्छु भने। अनि त्यसपछि यस्तो अवस्था पनि आउन सक्छ माताजी, कतै तपाईँ विधवा पनि हुन सक्नुहुन्छ, म त्यस्तो कुरो माग्दैछु। हुन्छ बाबु। उनले चिनेकी थिइन् कि साक्षात् नारायण हुन्, उनले चिनेकी थिइन् कैकेयीले। हुन्छ माग, केही छैन, म विधवा भएर सेतो वस्त्र पहिरेर म हिँड्दाखेरि पनि कुनै आपत्ति पर्नेवाला छैन, तर तिम्रो इच्छा के हो, तिम्रो वचन के हो भन, म पुऱ्याउँछु भनेर उनले मुटुमा गाँठो पारेर भनिसकेपछि रामचन्द्र भगवानले के भन्नुभयो भने मलाई 14 वर्षको लागि वनवास पठाइदिनुहोस्, एउटा वचन तपाईँले पिताजीसँग माग्नको लागि बाँकी राख्नु भएको छ, त्यो पिताजीले पुऱ्याउनु। राज्य भरतले सम्हाल्नेछन्, म वनवास जानेछु। वनवास रामलाई मात्रै हो है, फेरि त्यहाँ सीतालाई लक्ष्मणलाई चाहिँ वनवास भनिएको छैन, कुनै शास्त्रमा तुलसीकृत रामायणमा पनि भनिएको छैन, वाल्मीकि रामायणमा पनि भनिएको छैन। राम्रोसँग पढ्नुहोला, अध्ययन गर्नुहोला। अनि त्यति भइसकेपछि ठिकै छ, उनी भक्क लडिन्। रामचन्द्र भगवान्ले पानी छर्किनु भयो, उठाउनु भयो र माताजी।
मैले माग्ने कुरो त मागिसकेँ, अब ती मागिसकेँ, हजुरले पुऱ्याउने कुरो के हो भन्दाखेरि हुन्छ छोरा माग्छु भनेर भनेपछि दशरथसँग गएर मेरो छोरा भरतलाई राज्य 14 वर्षको लागि वनवास रामचन्द्रलाई पठाउनु पर्यो भनेर जुन भोलिपल्ट राज्य आरोहणको कार्यक्रम र आज जसै उनी मागेर हिँड्न थाल्नुभयो रामचन्द्र भगवान्। अनि यता दशरथ एकदमै अब हुन्न भन्दा पनि कुरो भएन, प्रतिज्ञा गरेको कुरो हुन्छ भने अब त्यहाँ जाने वनवास जानको लागि सबै तयारी भयो। सीता माता पनि पछि लाएर आउनुभयो। ल म पनि जान्छु, जहाँ राम तहीँ तहीँ अयोध्या, म यहाँ बस्दिनँ भनेर सीता माता पछि लाग्नुभयो। तिमीलाई वनवास भनिएको छैन, दरबारमा बस भनेर सीता मातालाई भन्दा रामचन्द्र भगवान्ले भन्दाखेरि अह टेरेनन्। अनि लक्ष्मण भैयालाई पनि वनवास पठाइएको थिएन, भाइ तिमीले दरबारमा पिताजीको सेवा गरेर बस, दाईको सेवा गरेर बस, म वनवास म जाने हो भन्दा लक्ष्मण पनि मानेन, पछि लागे। र तिनै कैकेयी माताले दिव्य वस्त्र र दिव्य एउटा भाँडा, दिव्य वस्त्र र दिव्य एउटा बर्तन अथवा भाँडो कैकेयी माताले लिएर आएर दिए, किस्तीमा राखेर चट्ट ती वस्त्र तिनजनालाई नै ती वस्त्र दिएर, त्यसमा बोझी हुँदैन, काँचो कपडाको वस्त्र बेरिए हेर्नुपर्छ जोगीहरू, खल्ती भएको वस्त्र लाउँछ भने त्यो जोगी महात्मा होइन भनेर शास्त्रमा भनिएको छ। त्यसपछि ती वस्त्र पहिरे, पहिरिसकेपछि सीता तिमी नजाऊ भन्दा मानेनन्, लक्ष्मण तिमी नआऊ भन्दा मानेनन्। तिनजना लागे अगाडि। दशरथले एकदमै रुँदै रुँदै उनले आफ्नो मन्त्रीलाई भने, सरयू नदीसम्म पुर्याइदेऊ, त्योभन्दा पारीको देश हाम्रो देश होइन, त्यसकारण उता हाम्रा घोडाहरू रथहरू नजाउन्, तिमीले सरयू नदीसम्म जाऊ लैजाऊ भनेर मन्त्रीलाई हराए। तिनै दिव्य वस्त्र लाएर गए। जाँदा जाँदै जब सरयू नदीको किनारमा, यो अहिले बबई नदीलाई सरयू नदी, इन्डियामा गएपछि सरयू नदी भनेर भनिन्छ, त्यो बबई नदीलाई अनि त्यसलाई निकालिदिए पनि हुन्छ।
मन्दिर जग्गा बहु।
अनि त्यो सरयू नदीलाई इन्डिया नेपालको बबई नदीलाई सरयू नदी पनि भनिन्छ। अनि त्यो किनारमा गएपछि उनको एउटा भक्त माझी थियो, इन्डियामा त्यसलाई केवट भनिन्छ, यहाँ चाहिँ माझीको रूपमा त्यो माझी थियो। त्यसले डुङ्गा तार्नु थाल्यो। गाउँलेहरू आए बस्यो डुङ्गामा, श्रीराम श्रीराम जय जय राम, श्रीराम श्रीराम जय जय राम भनेर सरयू नदी तार्थ्यो, सबै यात्रीहरूलाई तार्थ्यो। ऊ रामको भक्त थियो। अनि त्यहाँ हजारौँ डुङ्गा थिए। भगवान् रामचन्द्रले आफ्नो भक्तलाई चिन्नुभयो। भगवान्ले भक्तलाई चिन्दछन्, भक्तले फेरि भगवान् चिन्छन्। भगवान् रामचन्द्रले आफ्नो भक्तलाई चिन्नुभयो, यसैको म डुङ्गामा पारी जानुपर्छ भनेर यहाँ आऊ माझी, तिमीले हामीलाई पारी पुर्याइदिनु भनेपछि उनले यसो हेऱ्यो, अब आइस नि, म तँलाई खोजेँ कि मैले हो अब भनेर माझीले अब दाल्नु दाल्यो। अब मलाई अहिले फुर्सद छैन, म यति यति हजारौँ डुङ्गा छन्, जुन डुङ्गा गए पनि हुन्छ, मलाई फुर्सद छैन, मैले त यहाँ जप गरिरहेको छु। श्रीराम श्रीराम जय जय राम, श्रीराम श्रीराम जय जय राम,
एकछिन यहाँ काम छ, त्यहाँ पुगिहाल्यो त अब।
श्रीराम श्रीराम जय जय राम, श्रीराम श्रीराम जय जय राम भनेर उनले जप गर्न थाल्यो। होइन कि तिमीले टार्दैौ न भन्दाखेरि रामचन्द्र पनि होइन, मलाई यहाँ जप गर्ने बेला टार्ने कुरा गर्ने, श्रीराम श्रीराम जय जय राम, श्रीराम श्रीराम जय जय राम भन्यो त भन्यो त। लक्ष्मण त शेषनागको अवतार रिस उठ्यो, ए दाइ के गरे तपाईँले भने, यस्तो मात्रै छ डुङ्गा, ओ अर्को डुङ्गा अर्को डुङ्गा छ, जाऊ जाऊ न जाऊ, तिमीहरू जाऊ, त्यो डुङ्गा त्यो डुङ्गा पनि जाऊ भन्छ माथि। भगवान्ले त्यही भक्तको डुङ्गामा जानु
रामको भक्त भएर बसी
अनि जानु खोजिरहेछ। अझ तिमीहरूलाई अब यो खल्ती नभएको कपडा लाएर आएछौ, पैसो दिने पनि होइन हौ, अलि माथि जङ्गार फराकिलो छ, भुँडा भुँडा पानी आउँछ त्यहाँबाट जाऊ, तर पैसो पनि लाग्दैन, या तिमीहरूले पैसो दिनु पनि होइन। माझीले दाल्नु दाल्यो, तिम्रो इच्छा के छ भनेर फेरि भगवान् रामचन्द्रले भन्नुभयो, मैले हजुरको बुढा धुन पाउनु पर्यो, पखाल्न पाउनु पर्यो, शिरमा लाउन पाउनु पर्यो भनेर भनेपछि हुन्छ ल उसलाई म घर गएर आउँछु भन्छ।
चरण दिन
त्यत्रो नदी त्यहाँ बगेको छ, घर गएर आयो, ठेकीमा पानी लिएर, काठको ठेकीमा पानी लिएर आयो। कस्तो मूर्ख माझी रहेछ, यत्रो नदी यहाँ बगिराखेको छ, काठको नदीमा के अरे भाँडोमा पानी लिएर आउँछ, अनि के गरेको तिमीले भनेर लक्ष्मण भगवान्ले सोधेपछि मेरो इनार फोहोर छ, मेरो इनार फोहोर छ, भगवान्को पाउ पखालेर त्यही पानी राखेर मैले शिरमा राखेर त्यो इनारमा हालिदिएँ भने इनार सफा हुन्छ, भगवान्को पाउको जल, चरण कमलको जलले, त्यही भएर मैले मेरो इनारको पानी लिएर आएको भन्नु त्यो मान्छेले। ल ठिकै छ, अब त तार्दौ नि, अहिले तार्दिनँ, कहाँ अहिले तार्छु, मेरा 21 पुस्ता सबै कता गएका छन्, तरेका छन् कि छैनन्, वैकुण्ठ गएका छन् कि छैनन्, सबै बिचवा कहाँ छन् कि छैनन्, श्राद्ध गर्नु 21 पुस्ता तार्नु श्राद्ध गरिदेऊ अनि जान्छु। अनि मेरो चाहिँ गाउँका सबै माझीहरूलाई दर्शन दिनु पर्यो भनेर अत्तो थापेको थापै गर्यो। अनि ल लिएर आऊ भने गाउँले बोलाएर लिएर आयो। अब त त्यो सूर्य अस्त हुने बेला भयो, सूर्य अस्त हुनुभन्दा पहिल्यै नै अयोध्या छोडिसक्नुपर्ने, अनि ल हुन्छ भनेर 21 पुस्ताको श्राद्ध भगवान् रामचन्द्रले त्यहाँ गरिदिनु भयो र उसका 21 पुस्ता तारिदिनु भयो। अनि सबै माझीहरूलाई दर्शन दिनुभयो। अनि त्यसपछि डुङ्गामा बल्ल बसाले। लक्ष्मण भैया उता बसे, यता रामचन्द्र बिचमा सीता माता बसिन्। अनि उनले डुङ्गा ख्याउन थाले, श्रीराम श्रीराम जय जय राम, श्रीराम श्रीराम जय जय राम। यति मग्न भयो कि, यति मग्न भयो कि उनले चाहिँ पन्यो त्यो नि छोडिदियो नदीमा, भुल्यो त्यसले त। अब श्रीराम श्रीराम जय जय राम बहानै छोडिदियो, श्रीराम श्रीराम जय जय राम त बहानै बगाएर गयो।
बहाना छोडिदियो।
अब डुङ्गा त बिच भुमरीमा पनि घुम्यो, एकचोटि होइन दुईचोटि होइन 52 पटक डुङ्गा घुम्न थाल्यो। यसले हाम्रो ज्यान मार्ने भयो, लोक बर्बाद भयो डाका हो भनेर लक्ष्मण कराउन थाले। कति पटक भयो? 52 पटक भयो। हामी 84 लाख योनि काठ घुम्दाखेरि कि पतङ्ग किरा फट्याङ्ग्रा भएर घिस्रिँदै हिँड्नेदेखि लिएर चार खुट्टाले दौडिनेदेखि लिएर फोहोर खाँदै हिँड्नेदेखि लिएर घाँस खाँदै हिँड्नेदेखि लिएर कति दुःख पाएर यो मनुष्य जीवन पाएर। तपाईँहरू 52 पटक घुम्दाखेरि आत्तिने हो, आत्तिनै पर्दैन भन्छ माझी। अनि भगवान् रामचन्द्र मुसु मुसु हाँस्नुहुन्छ, यसले लक्ष्मणलाई शिक्षा दिनेछ भनेर। अनि त्यसपछि अब हामीले चाहिँ नि 84 लाख योनि काट्नु पर्दैन त, त्यही आशीर्वाद बक्सोस् भनेर भन्यो। यो आशीर्वाद तिमीलाई मात्रै, अरूलाई मैले दिन्न भनेर रामचन्द्रले भनेपछि त्यो बहाना उल्टो बगेर आएर हातमा आयो अनि पारी तार्यो। पारी तारेपछि त दक्षिणा दिने कुरो केही पनि छैन भगवान्सँग। अनि त अब मैले तिमीलाई के दिउँ, मैले अरू केही चाहिँदैन, हजुरको पाउ पखालेर मैले मेरो इनार सफा गरेँ, मेरा 21 पुस्ता तारेँ, अब मैले हजुरलाई पो के दिउँ, हजुरलाई त दक्षिणा दिइनँ, त्यत्रो ब्राह्मण बनाएँ, त्यस कारणले यो लिन पर्यो भनेर आँखा चिम्म गरेर झोलीमा हाल्दा त त्यो दिव्य अन्न भयो बालुवा। र त्यही बालुवा 14 वर्षसम्मको वनवासमा त्यही बालुवा काम लाग्यो। त्यसरी चाहिँ नि राम वनवास गएको कथा छ। र यो अर्को यसमा अलि लामो भन्थेँ मैले, किनभने छोट्याएको मान्छे सक्सक गर्छ। दिव्य 12 वर्षसम्म 12,000 वर्षसम्म तपस्या गरेर ओम नमः शिवाय ओम श्री विष्णुवे नमः भनेर यसरी बस्दाखेरि मान्छे कस्तो ऋषिलाई कति कष्ट हुँदो। यहाँ 1 घन्टा बस्दा कोही खुट्टा समातेको छ, कोही यता यसो गरेको छ, कोही यसो गरेको छ, म त्यहाँ हेरिरहेको छु। हामी यस्तो चकचकै छौँ।
हामी शान्तिसँग एक चित्त र एक भक्त भएर बस्न सक्दैनौँ। विश्रवाको छोरो रावण, केकैसीको छोरो आमा केकैसी हो, रावणकी आमा। त्यो छोरालाई गतिलो बनाउने या अगतिलो बनाउने भन्ने धेरै हात सानोमा आमाको हात। एक दिन कुबेर पुष्पक विमान चढेर आए, आफ्नी सौतेली आमा केकैसीलाई भेट्न आए। रावणको सौतेली आमाको छोरो कुबेर आइसकेपछि अनि यसो हेरेको, मेरो सौता छोरो यत्रो विमान चढेर आउनुभयो, त्यही सुना चाँदीका हिरा मोतीका झलझल झलझल गहना लगाएको छ, हेर मेरा छोराको गति केही उपति गरेको छैन, केही गरेको छैन भनेर उनलाई चाहिँ विस्मात लाग्यो र उनले छोरालाई भर्न थालिन् र दानवी प्रवृत्ति घुस्यो रावणमा र त्यो पुष्पक विमान पनि लुट्यो, दुनियाँभरलाई दुःख दियो। त्यही कारणबाट उसको मृत्यु हुन पनि गयो। त्यस कारणले गर्दा आमाका हातमा धेरै कुराहरू हुन्छ, छोरालाई असल बनाउने या चाहिँ नराम्रो बनाउने भन्ने कुरो। त्यो कारणले गर्दा श्री रामचन्द्र भगवानको, राधा रमण प्रभुको, रुक्मिणी महारानीको, लक्ष्मीनारायण भगवानको, आफ्ना आफ्ना कुल पितृहरूको, आफ्ना आफ्ना कुल देवताहरूको, सम्पूर्ण 33 कोटी देवी देवताहरूको। हस्, मैले यति नै भने आज है त।
साह्रै राम्रो भन्नुभयो दशा मामा।
हजुर
साँच्चै।
भन्नु।